फेरि बहुमत आउनु पर्यो सकभर, एकजनाको बहुमतको सरकार बन्यो भने परिवर्तन हुन सक्छ। त्यस्तै खिचडी सरकार भयो भने फेरि हालत उयो हुन सक्छ।
नेता त अब राम्रै होइन, युवा होस्, राम्रै विकास ल्याओस्, देशको लागि राम्रै गरोस्।
राम्रो काम को गर्नुहुन्छ उसलाई भोट दिने हो।
हाम्रो नभएर पनि पछाडि गएर बालबालिकाको भविष्य केही बनोस्।
यो पालिको भोट भनेको संविधान बचाउनको लागि र नेपालको अस्तित्व बचाउनको लागि, अहिलेको जनतालाई रोजगारी, शिक्षा, स्वास्थ्य र विकास निर्माणहरू र एकदमै इमान्दार र भ्रष्टाचार नगर्ने खालका नेताहरू चाहिए।
हाम्रा गाउँमा रोजगारी मिल्नु पर्यो, हाम्रा छोराहरू हाम्रा श्रीमानहरू दुःख नपाउनु पर्यो। मुख्य समस्या त्यही छ। हामी दुखी बिरामी भए पनि जनताले सरकारले हेरिदिनु पर्यो। हाम्रा गाउँघरका दाजुभाइ दिदीबहिनीहरू बाहिर नजान, यतै दबाई पानी होस्, रोजगारी यतै मिलोस्।
रोजगारीको लागि भएपछि त किन विदेश, इन्डिया विदेशतिर किन गइन्थ्यो र? त्यो ठुलो चाहिँ छोरो हो, यो छोरी हो, त्यत्रो छोरो 12 पढेको छोरो छ, गाउँमै केही मिल्ने, गाउँमा केही हुने भइदिए त किन गइन्थ्यो र? हो कि होइन भन्नु त? योभन्दा पहिला पनि चुनाव आएको थियो, यत्रो यत्रो छोराहरू छन्, बाहिर जानुपर्छ रोजगारीको लागि, कामको लागि, पढाएको 12 पढेको त्यत्रो छोरो छ।
खालि त्यत्तिकै हुन्छ, विकास हुँदैन, विकासमा अन्धकार छ, त्यही हो। हामीभन्दा नि पछाडिको बालबालिकालाई भविष्य उज्यालो होस् भन्ने त्यही हो मेरो प्राथमिकता। र हामीले केही आशा गर्छौँ।